नमस्कार सम्पूर्णमा, फेरि पनि म एसईई 2082 अन्तर्गत कक्षा 10 को समूहमा सोधेको प्रश्न लिएर उपस्थित भएको छु। प्रश्न यस प्रकार छ। In a survey conducted among 120 student of a school, the ratio of the student who like to play football only and volleyball only, यहाँ only भनेको छ, यो कुरामा हामीले ध्यान दिनुपर्छ, found to be 2:1. Also there were 20 student who like to play both football, दुवै मन पराउने 20 जना रहेछन्, and volleyball, and 10 student who did not like any of these two games. अब सर्वप्रथम त हामीले दिएको कुराहरू गिभन कन्डिसन लेख्नुपर्ने हुन्छ। जहिले पनि सेटको प्रश्न सल्युसन गर्दाखेरि हामीले ए नम्बरमा ध्यान दिनुपर्ने हुन्छ। If F and V are the sets of student who like to play football and volleyball respectively, write the set of people who like to play both games in cardinality notation. अब हामीले फुटबललाई एफ अथवा भलिबललाई भीले नोटेसन डिनोट गर्छ भनेर प्रश्नमा नै दिएको छ। यदि छैन भने हामी आफैले सपोज गर्नुपर्ने हुन्छ। अब दिएको कुराहरू लेखौँ है त। Okay, given survey conducted among 120 भनेकाले NU is equal to चाहिँ हाम्रो कति हुने भयो त 120। फेरि हामीलाई भनेको छ the ratio of the student who like to play football only and volleyball only. अब रेसियो दिइरहेको छ, रेसियो दिँदाखेरि अब हामीले एन वानली एफ र एन वानली भीलाई चाहिँ एक्सको टर्ममा लेख्नुपर्ने हुन्छ, in terms of multiple of x. Okay, football only, N only F is equal to 2x, N only volleyball, N only V is equal to 1x हामी लेट गर्न सक्छौँ। Similarly, there are 20 student who like to play both football, both mean N F intersection V is equal to 20, and 10 student who did not like any of these two games, that means complement of the set, that is N F union V complement is equal to 10. Okay, according to question number 1, 1A, we have asked write the set of people who like to play both game in cardinality notation. Okay, cardinality notation of both is, that is N F intersection V is equal to 20. In question number B, present the given information in Venn diagram. Now, showing in Venn diagram as, showing in Venn diagram as, हजुरहरूले चाहिँ पेन्सिल युज गर्नुहोला, मैले चाहिँ अहिले पेन नै प्रयोग गरिराखेको छु। Okay, we have two overlapping set, that is football and volleyball. दुईटा सर्कल ड्र गर्नुहोला, एउटालाई एफले रिप्रेजेन्ट गऱ्यौँ र अर्कोलाई भलिबल बीले रिप्रेजेन्ट गऱ्यौँ। अब जहिले पनि सेटमा भेन डायग्राममा फिल गर्ने क्रममा फर्स्ट अफ अल यो इन्टरसेक्सन साझा भागबाट जानुपर्ने हुन्छ। साझा अथवा इन्टरसेक्सनको भ्यालु मान छैन भने यक्स सपोज गर्न सक्नुहुन्छ, तर हामीसँग छ एनएफ इन्टरसेक्सन बी भनेको 20 छ। Similarly N only F to x, N only एफलाई चाहिँ हामीले यो भित्रै लेख्न पाइन्छ। यदि एनएफ हो भने चाहिँ हामी यो इन्टरसेक्सन भागलाई सब्ट्र्याक्ट गरेर लेख्ने थियौँ। एन वानली एफ टु एक्सलाई चाहिँ लेख्न पाइयो। Similarly N only V 1 x. Again we have NF union V complement, कम्प्लिमेन्टलाई चाहिँ हामी सर्कलभन्दा बाहिर लेख्छौँ 10। हामीले भेन डायग्राममा सो गरिसक्यौँ।
अब हामी प्रश्न नम्बर सीमा चाहिँ find the number of student who like to play football. अब फुटबल भनेको के हो त हेर्नुहोस् त, यो भेन डायग्राममा हेर्दा यफले रिप्रेजेन्ट गर्ने पोर्सन भनेको यसले 2x र 20 रहेछ, that is 2x plus 20। हामीलाई एफको भ्यालु चाहिँ 2x plus 20 रहेछ। अब 2x plus 20 त हो, तर first of all you need to find the value of x। एक्सको value find out गरिसकेपछि बल्ल हामी 2x plus 20 को टोटल भ्यालु निकाल्न सक्छौँ। अब यसलाई निकाल्ने विभिन्न वेहरू छन्, हामी चाहिँ भेन डायग्रामबाट नै सल्भ गर्दा त्यो चाहिँ इजी वे हुन्छ। हजुरहरूले जेसुकै निकाल्ने हुँदा पनि first of all you need to find the value of x। यक्सको मान चाहिँ निकाल्नुपर्ने हुन्छ। From Venn diagram NU भनेको यो भेन चित्रले ओगट्ने सम्पूर्ण भाग हो जसमा चाहिँ हामी एड गर्न सक्छौँ 2x plus 20 plus 1x plus 10। NU is equal to के हुने रहेछ त 2x plus 20 plus 1x plus 10। Now हामीसँग एनयुको भ्यालु 120 भएको कारणले गर्दा यहाँ 120 लेख्छौँ। लाइक टर्महरूलाई हामी एड गर्न सक्छौँ 2x plus 1x 3x, then 20 plus 10 30। 120 30लाई यता ट्रान्सपोज गरेर सब्ट्र्याक्ट गर्नुहोस्। 120 minus 30 is equal to 3x or 90 is equal to 3x or 90 upon 3 is equal to x। यहाँबाट हामीले x को भ्यालु चाहिँ 30 प्राप्त गऱ्यौँ। अगेन मैले यहीँ लेखेँ स्पेस अभावको कारणले गर्दा। Again the number of student who like to play football। अब हामीलाई फुटबल खेल्ने स्टुडेन्टहरूको चाहिँ नम्बर सोधिरहेको कारणले गर्दा फ्रम भेन डायग्राम एनएफ भनेको चाहिँ हामी के देख्न सक्छौँ त भन्दाखेरि NF is equal to 2x plus 20। अब एक्सको भ्यालु रिप्लेस गर्नु होला, 2 इन्टु 30 प्लस 20, अब कति भयो त 60 plus 20 is equal to 80। अब यहाँ हजुरहरूले कन्क्लुजन लेख्न सक्नुहुन्छ, मैले यहाँ लेखेन। Therefore the number of student who like to play football is 80 भन्न सक्नुहुन्छ। सिमिलरली हामी अब डीमा जाँदैछौँ। डी चाहिँ हायर एबिलिटी क्वेसन हो, यसमा थोरै ख्याल पुर्याउनु पर्ने हुन्छ। ओके, डीमा सोधेको छ by what percentage the number of student who like to play volleyball is more or less than the number of student who like to play football। हामीलाई दुईटाको कम्पेरिजन गरेर पर्सेन्टेजमा सोधेको छ। मैले डीको एन्सर यहीँ लेखेँ, हजुरहरूले चाहिँ नेक्स्ट पेजमा लेख्न सक्नुहुन्छ। फर्स्ट अफ अल हामीले प्रश्न क्लियरली बुझ्नुपर्ने हुन्छ। Number of student who like to play volleyball is more or less than number of student who like to play football. First of all volleyball खेल्ने विद्यार्थीको सङ्ख्या फाइन्ड आउट गर्नु पर्यो, फुटबल खेल्नेको सङ्ख्या फाइन्ड आउट गर्नु पर्यो। हामीले सीमा फुटबलको सङ्ख्या फाइन्ड आउट गरिसकेका छौँ। So NF is equal to कति छ त हामीसँग 80। अल्सो अब भलिबलको एनभी, भलिबलको लागि हामी भेनचित्रमा हेर्छौँ है त। भेनचित्रमा हेर्न सक्नुहुन्छ एनबी भनेको 20 plus 1x, 20 plus 1x is equal to 20 plus एक्सको value हामीले 30 निकालिसकेका छौँ। 20 प्लस 30 कति भयो त 50। Now required percentage. अब यो पर्सेन्टेज निकाल्दा धेरै विद्यार्थी भाइ बहिनीहरूले गल्ती गरिरहनु भएको हुन्छ। अब फर्स्ट अफ अल फेरि एकचोटि म क्वेसनमा जान चाहेँ। ल, पर्सेन्टेज के को निकाल्नु पर्नेछ? By what percentage the number of student who like to play volleyball is more or less than the number of student who like to play football. अब सधैँभरि यो कम्पेरिजनको केसमा मोर भन्दा पछाडि, more than or less than भन्दा पछाडि हजुरलाई के दिएको छ? Number of student who like to play football. यसलाई चाहिँ हामीले डिनोमिनेटरमा राख्नुपर्ने हुन्छ र न्युमेरेटर पार्टमा चाहिँ हामी डिफरेन्स राख्छौँ। अब मोर अर लेस देन, हजुरले के ध्यान दिनु पर्यो त? Then तुलना गर्दाखेरि, कम्पेरिजन गर्दाखेरि भन्दा, नेपालीमा चाहिँ म भन्दा बढी अथवा भन्दा कम। अब यसमा चाहिँ मोर अर लेस देन। अब देनभन्दा पछाडि चाहिँ के छ त? फुटबल छ। अब यो एनएफ चाहिँ हाम्रो कहाँ हुने भयो त? डिनोमिनेटरमा। कम्पेरिजनको केसमा न्युमेरेटरमा जहिले पनि फरक अथवा डिफ्रेन्स राख्नुपर्ने हुन्छ। डिफ्रेन्स भनेको ग्रेटर भ्यालुबाट स्मलर भ्यालु घटाउने हो। अब हामीसँग एनएफको मान कति छ? भ्यालु 80, एनबीको कति छ? 50। सो एनएफ माइनस एनबी, अब पर्सेन्टेजमा एक्सप्रेस गर्दा इन्टु 100, यहाँ पर्सेन्टेज लेख्नुपर्ने हुन्छ। अब हामीसँग कति आयो त? एनएफ भनेको कति रहेछ? 80 minus 50 divided by 80 into 100%। अब हजुरले यहाँ के गर्न सक्नुहुन्छ? घटाउनुहोस्, 30 upon 80 into 100%। एउटा एउटा जेरो कट भयो। अब बाँकी हजुरले टूले काट्न सक्नुहुन्छ अथवा 3 into 100, 300 by 8। यसलाई हामीले डिभाइड गर्दाखेरि चाहिँ कति अब्टेन गर्न सक्छौँ त? 37.5%। अब हजुरहरूले यति मात्र लेखेर एन्सर कम्प्लिट भएको छैन। हजुरहरूले यति मात्र लेखेर चाहिँ एन्सर कम्प्लिट भएको छैन। हामीले लेस अर मोर भन्ने कुरा चाहिँ फेरि ख्याल गर्नुपर्ने हुन्छ। हामीलाई यहाँ दिएको छ by what percentage the number of student who like to play volleyball is. अब भलिबलको केसमा चाहिँ compare, volleyball is more or less than the football. अब हामीले यहीँबाट थाहा भइसक्यो भलिबल चाहिँ फुटबलभन्दा लेस छ। भलिबल खेल्ने 50 मात्र छ, number of student who like to play volleyball is 50 but football is 80 भनेपछि 80 र 50मा कम्पेयर गर्दा भलिबल त फुटबलभन्दा कम भइरहेको छ। भनेपछि अब हामीले यहाँ के लेख्नु पर्यो त? यहाँ मोर अर लेस दिएको कारणले गर्दा यतिकै छोड्दा चाहिँ एन्सर कम्प्लिट हुँदैन। Volleyball is less by 37.5%. Therefore, by 37.5% the number of students who like to play volleyball is less than the number of student who like to play football. यति लेखिदिनु भयो भने एन्सर कम्प्लिट हुन्छ। Okay, thank you.